समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको सफला एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यसका व्रत विधिहरू के रहेका छन्, सफला एकादशीको दिन हामीले गर्नै पर्ने कामहरू के के हुन् र सफला एकादशीको दिन हामीले भुलेर पनि गर्न नहुने गल्तीहरू के के हुन्, सफला एकादशीको दिन हामीले व्रत बस्दाखेरि हामीलाई के कस्ता पुण्य फल प्राप्त हुन्छन्, किन हामीले सफला एकादशीको व्रत बस्ने, यसका तिथिमिति लगायत सफला एकादशीका दिन बिहानैदेखि बेलुकासम्म हामीले के कस्ता कर्महरू गर्नुपर्छ र नयाँ व्रत थालनी गर्नेहरूले यो अस्तको बेलामा नयाँ व्रत थालनी गर्न मिल्छ कि मिल्दैन लगायत विविध कुराहरू आज भने हजुरहरू समक्ष सफला एकादशीको दिनदेखि भोलिपल्टको दिनसम्म हामीले गर्नै पर्ने कामहरू के के हुन् र भुलेर पनि गर्न नहुने गल्तीहरू के के हुन् भन्ने विषयमा आज भने अत्यन्तै सुन्दर भिडियो लिएर हजुर समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, सर्वप्रथम त हजुरहरू हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ, पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई अवश्यमेव हजुरहरूले सब्सक्राइब गर्नुहोला, ताकि मैले सदा सर्वदा यसरी भगवानका गुणानुवादहरू, भगवानका कथा प्रवचन, एकादशीका महिमा हैन, अनेक चाडबाडका महिमाहरू युट्युबमा हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हजुरले त ज्ञान प्राप्त गर्नुभयो, हजुरका आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी सबैले पनि ज्ञान प्राप्त गर्नुहोस् भन्ने उद्देश्यले हजुरले यो एकादशीको भिडियो अरूलाई सेयर गर्नुभयो भने पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ भन्दै अब आउनु समादरणीय भक्त सज्जन, हामी सफला एकादशीको बारेमा चर्चा गरौँ। त्योभन्दा पूर्व अब यसका तिथिमिति के रहेका छन् त, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। त्यस पश्चात हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यहाँ म सम्पूर्ण कुराहरू हजुरहरूलाई बताउने छु। सफला एकादशीको दिन के कस्ता कर्महरू गर्ने, कसरी गर्ने, हैन, के गर्न हुन्छ, के गर्न हुँदैन, व्रत कसरी बस्ने, व्रत विधि के हो, नियम के हो लगायत विविध कुराहरू हजुरलाई बताउने छु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरले भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेका कुराहरू स्किप गरेको बेला पर्न सक्छन्, तसर्थ हजुरले नबुझ्न सक्नुहुन्छ। त्यस कारणले हजुरले भिडियो भने स्किप नगरिकन अवश्यमेव अन्त्यसम्म हेरेर साथ र सहयोग गरिदिनु होला भन्दै सर्वप्रथम अब आउनु समादरणीय भक्त सज्जन, तिथिमितिबाट सुरुवात गरौँ। सफला एकादशी पौष महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई सफला एकादशी भनेर भनिन्छ। हजुरले यो कुरा जान्नु भएको छ, बुझ्नु भएको छ। सफला एकादशी यस वर्ष विक्रम सम्वत 2082 साल मंसिर महिनाको 29 गते सोमबारको पवित्र र पावन दिनमा सफला एकादशी हामीलाई प्राप्त हुनुभएको छ। हेर्नुहोस् त, सोमबारको दिनमा हैन, यो महिनाको चाहिँ नि मंसिर महिनाको अन्तिम दिन 29 गते सोमबारको अत्यन्तै पवित्र पावन दिनमा सफला एकादशी पर्नु भएको छ हैन। त्यसैगरी अङ्ग्रेजी समय अनुसार डिसेम्बर 15 तारिक 2025 सोमबारको पवित्र र पावन दिनमा सफला एकादशी तिथि रहनु भएको छ। हामीले व्रत बस्दा यसै पवित्र र पावन दिनमा व्रत बस्नु पर्यो। यस पवित्र र पावन दिनमा हामीलाई 39 घडी 16 पला प्राप्त हुनुभएको छ। 39 घडी 16 पला भन्नाले 28 गते आइतबारकै दिनबाट हामीलाई एकादशी रातिको 8 बजेर 54 मिनटदेखि हामीलाई एकादशी तिथि लागेर हामीलाई सोमबार यानि कि 29 गते सोमबार पवित्र पावन दिन 10 बजेर 31 मिनटसम्म हामीलाई रातिको एकादशी तिथि प्राप्त हुनुभएको छ। 28 गते रातिको 8 बजेर 54 मिनटदेखि 29 गते रातिको 10 बजेर 31 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। अत्यन्तै हामीलाई यस पवित्र पावन दिनमा हामीलाई दिनैभरि एकादशी तिथि प्राप्त हुनुभएको छ। यस्तो पवित्र र पावन दिन, यस्तो सफला नाम गरेकी एकादशी, सफला नाम गरेको एकादशी भनेको हजुरले बुझ्नु भएको छ कि छैन? अब पोहोरका भिडियोमा मैले सधैँ बताउँदै त आइरहेको छु। सफला एकादशी भनेको जे चितायो हामीले, जे चिताएर आजको यस पवित्र र पावन दिन सफला एकादशीको व्रत बस्छ भने त्यो चिताएका इच्छा, आकांक्षा, फलहरू सम्पूर्ण कुराहरू यस एकादशीको दिन व्रत बस्दाखेरि हामीलाई प्राप्त हुन्छ हैन। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम।
हामीले जे इच्छा गरेर हामीले सफला एकादशीको दिन व्रत बस्छौँ ती सम्पूर्ण इच्छाहरू भगवानले पुरा गरिदिनुहुन्छ श्रीमन नारायण भगवानले। यति ठुलो महिमा छ सफला एकादशीको हैन। सफला एकादशी भनेको त समादरणीय भक्त सज्जन कामधेनु गाई जस्तै हो अरे। हामीलाई हैन दुध दिइरहने, हामीले जे जे चिताएर व्रत बसेका छौँ नि आजको यस पवित्र पावन दिनमा हैन, सम्पूर्ण कुराहरू हामीलाई प्राप्त हुन्छ। यति ठुलो महिमा बताइएको छ सफला एकादशीको। समादरणीय भक्त सज्जन, कामधेनु गाई जस्तै हो, मैले यो कुरा पनि बताएँ। र नयाँ अब एकादशीको व्रत थालनी गर्नेहरूले चाहिँ अब यो विशेष गरी यो शुक्र अस्त हामीलाई 27 गतेबाट अब सुतक 3 दिन अगाडिदेखि लाग्दा 24 गतेबाटै हामीलाई शुक्र अस्त हामीलाई 27 गतेबाट लाग्ने भएको कारणले गर्दा अस्त हुँदाखेरि चाहिँ भरिसक्दो नयाँ कार्य थालनी नगर्नु भन्छु म हैन। अब सधैँ बस्दै आइरहनु भएको छ भने त उहाँहरूलाई केही फरक पर्दैन हैन। कसैले चाहिँ नयाँ थालनी गर्दै हुनुहुन्छ, अब चाहिँ म चाहिँ सफला एकादशीबाट बस्दै बस्छु भन्ने लाग्छ भने अब बस्नै नमिल्ने भन्ने त होइन, त्यही पनि अस्त भएका बेलामा यस्ता कर्महरू भरिसक्दो नगर्दा राम्रो भन्ने कुरा मैले यो कुरा पनि हजुरहरूलाई जानकारी गराएँ हैन। अब ठाडै व्रत बस्छु भन्दाखेरि त त्यो त पाइयो, तर पनि कुनै पनि राम्रो कार्यको थालनी गर्दा भरिसक्दो अस्त नभएको बेलामा थालनी गर्दा अत्यन्तै राम्रो र शुभ हुन्छ। यसै पनि भगवानको व्रत बस्नलाई त त्यो कुनै चाहिँदैन, यो सधैँ पर्ने आउने एकादशी हो। ठाडै व्रत बस्छु, अस्त खुलेपछि नियमपूर्वक विधिपूर्वक गर्छु भन्दा त्यो पनि ठिकै छ, हजुरहरूले त्यो तरिकाले पनि व्रत बस्न मिल्छ। र विशेष गरी आज सफला एकादशीको भिडियो लिएर हजुरहरू समक्ष आएको छु। सफला एकादशीको दिन व्रत बस्यो भने मैले हजुरहरूलाई बताएँ, जे सोचेको छ ती कुराहरू नारायण भगवानले पुरा गरिदिनुहुन्छ। हाम्रो मनमा जेसुकै हैन, जस्तै पुत्र प्राप्त, हामीलाई सुन्दर पुत्र प्राप्त होस्, पुत्री प्राप्त होस्, धन प्राप्त होस्, सुख प्राप्त होस् हैन, निरोगी हौँ, हामीले जे सुकै इच्छा आकाङ्क्षा राखेर आजको दिन व्रत बस्छौँ भने हामीलाई चाहिँ नि श्रीमन नारायण भगवानले हाम्रा कामनाहरू पुरा गरिदिनुहुन्छ भनेर बताइएको छ। त्यसै गरी आजको दिन व्रत बस्दा हामीले 5000 वर्षसम्म व्रत बस्दाखेरि जुन फल प्राप्त हुन्छ, आजको एक दिन मात्रै हामीले व्रत बस्यौँ, यो सफला एकादशीको दिनमा व्रत बस्यौँ भने एकै दिनमा हामीलाई 5000 वर्षसम्म तपस्या गरेको फल प्राप्त हुन्छ। अब हजुरले बुझ्नु पनि भएको छ नि समादरणीय भक्त सज्जन, अन्य युगमा हैन कत्रा ठुल्ठुला यज्ञ दान तपस्या गरेको फल चाहिँ यो कलियुगमा हामीले चाहिँ भगवान नाम सङ्कीर्तनको आश्रय लियौँ भने प्राप्त हुन्छ भनेर भनेको छ नि हैन। अब यो भवरूपी संसार सागर पार गर्नलाई कलियुगमा चाहिँ एउटा मात्रै राम्रो गुण भनेकै हजुरले बुझ्नु भएको छ, भगवानको नाम सङ्कीर्तन हैन। अब एकादशीको दिन त हामीले व्रत यसै पनि बस्छौँ, तीमाथि चाहिँ नि हामीले हरे राम हरे कृष्ण त अवश्यमेव भन्छौँ हैन। तसर्थ हामीलाई 5000 वर्षसम्म तपस्या गरेको हामीलाई फल प्राप्त हुन्छ। र विशेष गरी सफला एकादशीको दिन हामीले कुन रूपको पूजा गर्ने त भन्दा शेष शैयामा विराजमान हुनुभएका, शयन गर्नुभएका नारायण भगवानको रूप सम्झेर हामीले नारायण भगवानको रूप सम्झेर आजको दिनमा हामीले पूजा गर्नु पर्ने हुन्छ। अत्यन्तै पवित्र पावन दिन हैन। अब नयाँ व्रतले चाहिँ अब भरिसक्यो नथाल्दा राम्रो, त्यही पनि एकादशीको दिन म किन भोजन गर्नु, अब आजसम्म नजानिकन भोजन गरेँ, अब आजबाट थाल्न मिल्दैन भने नि म ठाडो व्रत बस्छु भन्दाखेरि पनि ठिकै छ। अब रजस्वला सुत्केरी हुनुभएका आमा दिदीबहिनीहरूले पनि अब ठाडो व्रत भने बस्न सक्नुहुन्छ। यो कुरा पनि मैले हजुरहरूलाई जानकारी गराएँ। र आजको दिनमा विशेष हामीले गर्नै पर्ने काम के हो त भन्दाखेरि आजको दिनमा साँझमा भगवान श्रीमन नारायणलाई हामीले दीपदान गर्यौँ भने हाम्रा मनमा लागेका इच्छा आकांक्षा जे सुकै कुराहरू पनि श्रीमन नारायण भगवानले पुरा गरिदिनुहुन्छ भनेर बताइएको छ। सुन्दर कुरा हेर्नुहोस् त, कति सजिलो छ। म अहिले विधिहरू पनि बताउने छु, तर सर्वप्रथम मैले हजुरलाई के के कुराहरू गर्नुपर्छ ती कुराहरू बताएर हजुरलाई म विशेष विधि पनि बताउने छु। आजको दिनमा श्रीमन नारायण भगवानलाई हामीले दीपदान गर्ने, दीपदान हैन, भगवान श्रीमन नारायणको मन्दिरमा जाने, दीपदान गर्ने, सङ्कल्प गर्ने, म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्तिले आज हजुरको नाममा मैले दीपदान गर्दैछु हैन, यो कामनाको लागि मैले हजुरलाई सम्झे आज व्रत बसेको छु, जानेर नजानेर अन्जानमा कसरी बसेँ, मबाट त्रुटि भयो भने क्षमा गरिदिबक्सेला, मेरा इच्छा र आकाङ्क्षा हजुरले नै जान्नुभएको छ, हजुरले बुझ्नु भएको छ, मेरा सम्पूर्ण कुराहरू पुरा गरिदिबक्सेला भनेर दीपदान गर्यौँ भने हाम्रा चाहिँ जे जे चिताएका छौँ ती कुराहरू प्राप्त हुन्छन्। हामीलाई यसै पनि एकादशी जुनसुकै एकादशीमा पनि हामीले व्रत बस्दाखेरि हामीलाई मोक्ष गति प्राप्त हुन्छ हैन। अरू व्रत हजुरहरूले बस्नुहोस् नबस्नुहोस् हैन, शरीरले साथ दिन्छ दिँदैन, इच्छा लाग्छ लाग्दैन, आफ्नो ठाउँमा छ। एकादशी भनेको एक महिनामा जम्मा दुई पटक आउने एकादशी हुन्छन् हैन। अब विभिन्न नाम गरेका अलग अलग फल त प्राप्त हुन्छन्, तर एउटा मात्रै एकादशीमा यदि हर कोही जनले व्रत बस्यो भने, घरको एउटा व्यक्तिले मात्रै एकादशीको व्रत बस्यो भने उसका चाहिँ 7 पिँढी 21 पिँढीसम्म पार हुन्छन्। यति ठुलो महिमा छ एकादशीको। त्यसमाथि त झन् आज पर्सि पर्न गएको एकादशी त सफला नाम गरेको एकादशी, जे चितायो त्यही हैन। मेरा पितृहरू पनि मोक्षगति यदि हैन परेका छैनन् हैन, वैकुण्ठलोक प्राप्त गरेका छैनन्, अकालमा भड्किरहेका छन् बिच बाटोमा भने हैन, वैकुण्ठलोक हजुरले प्राप्त गरिदिनु होला भनेर बस्न पनि पाइयो हैन। जे चितायो त्यही फल प्राप्त हुने एकादशी भनेकै सफला नाम गरेको एकादशी हो हैन। मैले यो कुरा हजुरलाई बताएँ हैन। र आज विशेष गरी अब हामीले श्रीमन नारायणलाई दीपदान गर्दा सम्भव हुन्छ भने 5 सुते बातीमा हजुरले दीपदान गर्ने। अब तेलमा चाहिँ हजुरले अब सम्भव हुन्छ भने चाहिँ भरिसक्दो घिउमा गर्ने, घिउमा बाती बालेर गर्ने। सम्भव हुँदैन भने तिलको तेलमा, अब त्यो पनि सम्भव हुँदैन भने हजुरले चाहिँ नि अब सनफ्लावरको तेलमा पनि गर्न सक्नुभयो, तोरीको तेलमा पनि गर्न सक्नुभयो। तर सबैभन्दा राम्रो चाहिँ हजुरले घिउमा र तिलको तेलमा गर्दा चाहिँ अत्यन्त राम्रो। 5 सुते बातीमा अझ राम्रो तरिकाले गर्छु, विधि विधानपूर्वक मैले गर्छु भन्दा 16 सुते बातीमा गर्नुभयो भने त अत्यन्तै अब भगवान श्रीमन नारायण प्रसन्न हुनुहुन्छ। अब नारायण प्रसन्न भइसकेपछि लक्ष्मी माता पनि यसै प्रसन्न हुनुहुन्छ हैन। अनि लक्ष्मी माता प्रसन्न भइसकेपछि हैन, अब नारायण जता जता कुद्नुहुन्छ लक्ष्मी माता त्यतै त्यतै कुद्नुहुन्छ हैन। अब नारायण आइसकेपछि लक्ष्मी माता पनि पछि पछि आउनुहुन्छ। हामीलाई धनको पनि कमी हुँदैन, विद्याको पनि कमी हुँदैन हैन, ज्ञानको पनि कमी हुँदैन भनेर यस्ता कुराहरू बताइएको छ। अब आउनु समादरणीय भक्त सज्जन, अब यसका विधि के हुन् त? हामीले कसरी चाहिँ नि यो सफला एकादशीको व्रत बस्ने, अरू दिनको जसै गरी बस्ने कि हैन, छुट्टै छ यसका नियमहरू। अब यो विषयमा हामी चर्चा गरौँ। अब हामीले दशमीकै दिनबाट मासु, मांस, लसुन, प्याज, मदिरा हैन, सुर्तीजन्य पदार्थ यस्ता चाहिँ अभोग्य चिजहरू सेवन गर्दै आएका थियौँ भने सम्भव हुन्छ भने त कहिले पनि सेवन नगरेको राम्रो। सम्भव हुँदैन भने पनि अघि पछि खाए पनि नखाए पनि हजुरको इच्छा कुरो हो, म त नखानुस् भन्छु हैन। अब हुँदैन, मनले मान्दैन भने हजुरले दशमीकै दिन साँझबाट यी चिजहरू त्याग गर्नुपर्ने हुन्छ हैन। मासु, मांस, लसुन, प्याज हैन, मदिरा, विविध कुराहरू, अभोग्य चिजहरू हैन, यी कुराहरूलाई हामीले दशमीको दिन साँझबाट त्याग गर्ने हैन। यी कुराहरू हामीले नसम्झिने पनि। अब दशमीको दिन आज साँझबाट हामीले त्याग गर्ने र आज दशमीको दिन साँझ भनेपछि भरिसक्दो भोजन पनि नगर्ने। अब छुट्टै शरीरले साथ दिँदैन भने छुट्टै कुरो हो, होइन भने वैश्यान्न भोजन गर्ने, फलफुल खाएर सुते पनि भयो, फापरका रोटीहरू खाएर सुते पनि भयो हैन। अब कस्तो छ शरीर आफ्नो त्यही हिसाबले चाहिँ नि कर्म गर्नुपर्दछ, वैश्यान्न भोजन गर्ने। त्यसपछि हामीले अब भगवानको नाम मन्त्र उच्चारण गरेर शयन गर्ने। भगवानको नाम लिँदाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण। यो विधिले महामन्त्रहरूको जुनसुकै भगवानको नाम लिँदा पनि हुन्छ। अब माला झोली जप गर्ने गर्नुभएको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दै जप गर्ने गर्नुभएको छ, अथवा अन्य भगवानको जुनसुकै भगवानको पनि मन्त्र जाप गर्ने गर्नुभएको छ भने त अत्यन्तै राम्रो। होइन भने हजुरले दशमीको दिन सुत्नुभन्दा अगाडि भगवानको नाम उच्चारण गरेर ओम नमः शिवाय हर हर महादेव अथवा जेसुकै जुनसुकै भगवानको नाम मन्त्रहरू उच्चारण गरेर हामीले शयन गर्ने। त्यसपछि हामीले एकादशीको दिन जस्तै 29 गते बिहानै हामीले उठ्नुपर्ने हुन्छ। बिहानै उठ्ने भनेको 4 बजे ब्रह्म मुहुर्तमा, घाम झुल्किनुभन्दा पूर्व हामीले ब्रह्म मुहुर्तमा चाहिँ हामीले उठ्ने। उठेर अब नदी ताल तलाउ कहीँ छ, तीर्थ छ, नजिकै छ भने त्यहाँ गएर स्नान गर्दा राम्रो, होइन भने घरमै हामीले चाहिँ नि अब गङ्गा सम्झेर, यमुना सम्झेर, गोदावरी सम्झेर, जे जे तीर्थ सम्झेर भए पनि गङ्गे च यमुने चैव भन्दै भगवानको नाम मन्त्रहरू हरे कृष्ण हरे राम भन्दै हामीले स्नान गर्ने। स्नान गरिसकेपछि हामीले वस्त्र लगाउँदाखेरि विशेष हामीले आज र यस पवित्र पावन दिनका दिन काला र निला वस्त्र छोडेर हामीले अरू वस्त्र लगाउनु पर्दछ। सम्भव हुन्छ भने र पुग्छ भने व्रत बसेको दिन भरिसक्दो काला र निला वस्त्र नलगाउनु होला, आमा दिदीबहिनीहरूले पनि र बुवा दाजुभाइहरूले पनि।
हैन। अब आमा दिदीबहिनीहरूले त रातो चोली रातो साडी लगाउँदा राम्रो, बुवाहरूले त पहेँला धोतीहरू हैन लगाउँदाखेरि अत्यन्त राम्रो, पहेँला वस्त्रहरू लगाउँदा अत्यन्त राम्रो। यो विधिले हामीले वस्त्रहरू धारण गर्ने हैन। अब भरिसक्दो वस्त्र लगाउँदाखेरि पनि हामीले शुद्ध सफा वस्त्र लगाउने, नयाँ वस्त्र, नयाँ भनेको अब एकादशी पछि नै नयाँ नयाँ कपडा ल्याउनु त सकिन्न, धोएर सफा बनाएका नयाँ वस्त्रहरू हामीले धारण गर्ने। त्यति गरिसकेपछि हामीले गर्ने नित्य कर्महरू के के गर्दैछौँ, गुरु मन्त्रको जप हैन, अनि त्यसपछि आफ्ना नित्य गर्ने कर्महरू के के छन्, सन्ध्या हैन, त्यस्ता कर्महरू हामीले गर्ने। त्यो गरिसकेपछि हामीले अब दियो कलश गणेशको स्थापना गर्नुभएको छ, जहाँनिर एकादशी आज श्रीमन नारायणको पूजा गर्नुभएको छ हैन, घरको कोठामा अथवा कहीँ बनाउनु भएको हुन्छ हजुरहरूले हैन। दियो कलश गणेश हजुरले स्थापना गर्नुभएको छ भने दियो कलश गणेशको पूजा गर्ने, दीप नारायणाय नमः भन्ने दीप जलाउने हैन, अनि त्यसपछि ओम गङ्गणपतये नमः भन्ने गणेशको पूजा गर्ने हैन, कलशस्थ वरुण देवताभ्यो नमः भन्ने हैन कलशको पूजा गर्ने। अब मन्त्र आउँदैन भने सजिलो विधि मैले हजुरहरूलाई बताएको। लौ प्रभु परमात्मा, म त केही जान्दिनँ, अज्ञानी बालक छु, हजुरले आफ्नै पुत्र सम्झेर पुत्री सम्झेर मलाई क्षमा गरिदिई बक्सेला है, केही त्रुटि भयो भने भनेर यो भावले भगवानसँग माफी मागी अनि त्यसपछि नारायणको पूजा गर्ने। अनि हामीले सङ्कल्प विशेष गर्नुपर्छ हैन, सङ्कल्प गर्नुपर्छ, म फलानु ठाउँबाट फलानु गोत्रीय आज यस पवित्र पावन दिन सफला एकादशीको दिन मैले व्रत बस्दैछु, मेरो यो यो मनोकामना छ, हजुरले जान्नुभएको छ, हजुरले बुझ्नु भएको छ हैन, सम्पूर्ण हजुरले पुरा गरिदिनु होला भनेर विशेष गरी मैले जानी नजानी हजुरको पूजन गरेँ हैन, केही त्रुटि भयो भने मैले अब हजुरले आफ्नै छोरो छोरो सम्झेर माफ गरिदिई बक्सेला है प्रभु, हे परमात्मा, म त जानी नजानी हजुरको मेरो मन सफा छ, मेरो मन पवित्र छ, मैले मनैद्वारा हजुरलाई गरेको छु, मलाई तन्त्र मन्त्र विधि न्यास ध्यान केही पनि आउँदैन भनेर एकदम भगवान्सँग क्षमा प्रार्थना गर्दै भगवान्को पूजा गर्ने हैन। अब सम्पूर्ण कुराहरूले हजुरले पूजा गरिसकेपछि हजुरले चाहिँ नि पञ्चामृतहरूले स्नान गराइदिने, दुधहरूले स्नान गराइदिने हैन, तिल जौहरू चढाउने, सम्पूर्ण कुराहरूले चढाउने, अब चामल नचढाउने हैन। अनि त्यसपछि हजुरले चन्दन लगाइदिने, जनाइ लगाइदिने, वस्त्र लगाइदिने, सफा बनाउने भगवान्लाई। अब मूर्ति छ भने हैन, अब मूर्ति छैन हजुरले त्यही हिसाबको चाहिँ नि अरू केही को जस्तै नरिवलको सुपारीलाई सम्झेर भगवानको प्रतिमा बनाउनु भएको छ भने पनि सजाएर चिरिचट्ट पार्ने हैन, सिक्कालाई बनाउनु भएको छ अथवा केलाई बनाउनु भएको छ सजाएर चट्ट पार्ने हैन। अनि त्यसपछि हजुरले त्यति गरिसकेपछि चन्दनहरू लगाइदिने, सम्पूर्ण सेवा गर्ने भगवानको अभिषेक गरिसके पछाडि, अनि त्यसपछि आरती गर्ने, धूप दीप नैवेद्यहरू सम्पूर्ण कुराहरू चढाउने र चढाइसकेपछि आजको यस पवित्र र पावन दिनमा हामीले तुलसीको पत्र भरिसक्दो हजुरहरूले अवश्यमेव चढाउनु होला। तुलसीको पत्र भगवानलाई ओम नमो भगवते वासुदेवाय भन्दै नारायणको पूजा गर्दा पनि यही मन्त्र हजुरले उच्चारण गर्ने, तुलसीको मन्त्र चढाउँदा तुलसीको पत्ताहरू चढाउँदा पनि ओम नमो भगवते वासुदेवाय भन्ने यति गऱ्यौँ भने तुलसीको सानो महिमा छैन। समादरणीय भक्त सज्जन, अघिल्ला अघिल्ला भिडियोमा पनि मैले बताएको छु, एउटा पत्र मात्रै हामीले तुलसीको चाहिँ श्रीमन नारायण भगवानको चरणमा हामीले चढाइदियौँ भने जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्, हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ, कहिल्यै ननासिने पुण्य हैन। हामी मरेर गइसकेपछि पनि जन्म जन्मान्तरसम्म पनि हामीले यस्ता कर्महरू गरेको रहिरहन्छ, अजर अमर भएर कहिल्यै नसकिने अक्षय पुण्य हामीलाई प्राप्त हुन्छ। तुलसीको सानो महिमा छैन, मैले बताउँदै पनि आइरहेको छु, हजुरले पनि जान्नुभएको छ, बुझ्नु भएको छ। यो विधिले गर्ने नैवेद्यहरू भगवानलाई चढाइदिने र विशेष गरी घरको ढोकामा पनि हजुरहरूले कलश राख्ने, स्वस्तिकका चिन्हहरू बनाइदिने घरमा हैन, तुलसीको हजुरको तुलसीको मोठमा गएर पूजा गर्ने, सेवा गर्ने, जल चढाउने, धूप दीप गर्ने, यो विधिले गर्ने। र यति गरिसकेपछि यी कर्महरू हजुरले गरिसकेपछि दिनभरि भगवानको नाम सङ्कीर्तन गाउने कथाहरू हजुरलाई राखिदिनेछु युट्युबमा। एकादशीको दिन बिहानै 5 बजे हजुरले युट्युबमा गएर कथाहरू श्रवण गर्ने, भगवानको कीर्तन गर्ने, भगवानलाई समय दिने, कसैको कुभलो पनि नचिताउने। हामीले एकादशीको दिन गर्नै नहुने कर्महरू हजुरलाई बताउँछु है। कसैको कुभलो नचिताउने, अरूको कुरो पनि नकाट्ने, ए फलानुले त यसो गरी अरे, हेर्न साइली ढिस्कानुले त यसो गरी अरे भनेर अरूको कुभलो कसैको पनि नचिताउने हैन। त्यसपछि आज हजुरले एकादशीको दिन विशेष गर्नै नहुने, अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जानेर अथवा अन्जानमा गइरहनु भएको छ हैन, आजबाट हजुरले विशेष ध्यान दिनु होला। भरिसक्दो हामीले स्नान गर्दाखेरि बरु अघिल्लो दिन साबुन स्याम्पू लगाउनु होला, व्रत बस्ने दिन हजुरले साबुन स्याम्पूको प्रयोग हजुरले नगर्नु होला, शुद्ध तिल जौले हजुरले स्नान गर्नुहोला हैन, नभए शुद्ध पानीले हजुरले स्नान गर्नुहोला। किनकि साबुन स्याम्पूमा पनि विविध केमिकलहरू हैन, विविध कुराहरू मिसाइएको हुन्छ, तसर्थ हजुरले स्नान गर्दाखेरि साबुन स्याम्पूको प्रयोग नगर्नुहोला र हामीले विशेष अनि अर्को कुरो, व्रत बसेको दिन हामीले सुत्नु हुँदैन। हामीले अब धेरैको बानी हुन्छ, अब गलिन्छ, थाकिन्छ, भोक लाग्छ हैन, अनि बरु सुतिदियो आनन्द भन्ने हुन्छ। तर अब शरीरले साथै दिएन भने छुट्टै कुरो हो, होइन भने एकादशी अथवा जुनसुकै देवी देवताको पनि व्रत बस्छौँ भने हामीले सुत्नु हुँदैन, शरीरले साथ नदिँदा छुट्टै कुरो भयो। तेल लगाउनु हुँदैन शरीरमा हैन, तेल घस्नु हुँदैन र तेल खानु पनि हुँदैन एकादशीको दिनमा। नङ काट्ने, कपाल काट्ने जस्ता यस्ता कर्महरू हामीले व्रत बसेको दिन गर्नु हुँदैन। सम्भोगादि कर्म, मैथुनादि कर्महरू पनि गर्नु हुँदैन हैन। अब सम्भव हुन्छ भने त जोत्ने खन्ने हैन, गाउँमा जे जति हुनुहुन्छ जोत्ने खन्ने कर्म पनि नगर्नु भनेर बताइएको छ, सम्भव भएसम्म हैन। यी कर्महरू हामीले गर्नुपर्छ। अनि हामीले अर्को विशेष कर्म के गर्ने त भन्दाखेरि हामीले एकादशीको पवित्र र पावन दिनमा चाहिँ कसैको कुभलो नचिताउने, हामीले यो कुरो चाहिँ जान्नुपर्छ है। अघि पछि पनि नचिताएको राम्रो, अघि पछि जे जस्तो भए पनि व्रत बसेको दिन यी कर्म नगर्ने। अब हामीले सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, हेर्नुहोस् है, पानी पनि नखाई निर्जला एकादशीको दिन मात्रै नभएर अघि पछि पनि एकादशीमा व्रत बस्दा निर्जला बस्ने। तर शरीरले साथ दिन्छ र शरीरले सक्छ भने मात्रै है, जबरजस्ती बस्नै पर्छ भन्ने छैन हैन। अब धर्म चाहिँ अब हाम्रो शरीर रह्यो भने धर्म हामीले गर्न सक्छौँ, तसर्थ शरीरलाई पनि विशेष ध्यान दिनुपर्छ हामीले हैन। सकिन्छ भने निर्जला बस्ने, सकिन्न भने जल खाने, फल खाने हैन, गाईको दुध खाने हैन। अनि अब त्यो पनि सकिएन भने फापरका रोटीहरू बनाएर खाने। अब हामीले विशेष गरी एकादशीको दिन चाहिँ एकादशीको दिनमा चाहिँ चामल चाहिँ हामीले भरिसक्दो खाँदै खानु हुँदैन। नसक्नेहरूले पनि बरु अर्थक अर्थक खाने हैन। वृद्ध अब चाहिँ नि आतुर रोगी उहाँहरूले पनि सम्भव हुन्छ भने चामल नखाने हैन। अब अरू अरू कुराहरू खाँदा भयो बरु हैन, जस्तै फापरका रोटीहरू बनाएर। अब सकिँदै सकिँदैन, शरीरले नै साथ दिँदैन भने अब शास्त्रमा अब बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई त शास्त्रले पनि छुट गरेको छ। तर सम्भव हुन्छ भने चामल चाहिँ भरिसक्दो नखाने। यो कुराहरू मैले बताएँ। समादरणीय भक्त सज्जन, हजुरले पनि बुझ्नु भएको छ, जान्नु भएको छ, सधैँ व्रत बस्दै आइरहनु भएको छ। र विशेष गरी हामीले एकादशीको दिनमा हामीले यसरी गर्ने र रातभरि हामीले सम्भव हुन्छ भने हैन, साँझ धुपबाती गरिसकेपछि जागरण बस्ने, भगवानको नाम सङ्कीर्तन गरेर हैन। अब सम्भव सकिँदैन भने 12 बजेसम्म हजुरले व्रत बस्ने र भोलिपल्ट बिहानै उठ्ने, उठेर स्नान गर्ने, भगवानको सेवा गर्ने र भगवानलाई चढाएको चरणामृत थोरै खाएर आफ्नो व्रतहरू समापन गर्न सक्छौँ हैन। अब सधैँ हजुरले चाहिँ नि अब गुरु पुरोहितलाई बोलाएर भोजन गराउने गर्नुभएको छ भने भोजन गराउने र आफूले पनि पूर्वमुख गरेर नबोलिकन भोजन गर्नुपर्ने हुन्छ। यी कुराहरू मैले हजुरहरूलाई बताएँ। हजुरहरूले सम्पूर्ण कुराहरू जहाँसम्म लाग्छ मलाई बुझ्नुभयो जस्तो लाग्छ। कुनै पनि कुरा हजुरले बुझ्नु भएन भने कमेन्ट बक्समा गएर हजुरले कमेन्ट छोड्न पनि सक्नुहुन्छ, नभए डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यो वाट्सएप नम्बरमा हजुरले कल अथवा मेसेज, भोइस मेसेज गरेर पनि सम्पूर्ण कुराहरू हजुरले बुझ्न सक्नुहुन्छ। अब विशेष गरी यो सफला एकादशीको म हजुरलाई संक्षिप्तमा अहिले कथा बताउन चाहेँ र पूर्ण कथा हजुरलाई एकादशीको दिन बिहान युट्युबमा अवश्य मेवा राखिदिने नै छु। महिष्मती राजा थिए एकजना हैन, ती राजाका चारजना पुत्र थिए, त्यसमध्येका ज्येष्ठ पुत्र थिए लुम्पक नाम गरेका हैन। लुम्पक कस्ता थिए भन्दा ठ्याक्कै धुन्धुकारीको कथा हामीले श्रवण गरेका छौँ, त्यस्तै धुन्धुकारी जस्तै थिए लुम्पक पनि हैन। चोरी, डकैती, हत्या, हिंसा, वेश्यावृत्ति यस्ता कुकर्महरू गर्थे ती लुम्पकले हैन। महिष्मती राजाका पुत्रले ज्येष्ठ पुत्र थिए। अब के गर्ने, केही गर्दा पनि भएन। नभएपछि महिष्मती राजाले घरबाट निकालिदिनु भयो लुम्पकलाई। अब गयो उता हैन, शिकार गर्न गयो, शिकार पनि भेटेन हैन। नभेटेर अब चाहिँ एक दिन चाहिँ के भएछ भने अब त्यो फटा मान्छे हैन, अब केही गर्नुपर्ने काम पनि गर्ने, गर्न नहुने काम बढी गर्ने हैन। नाङ्गै बसेछ एक दिन, दशमीको दिन नाङ्गै बसेछन्। नाङ्गै बसिसकेपछि अब त्यही दिन कठ्याङ्ग्रिएर रातभरि भोकै बसेछन्। दशमीकै दिनबाट राङ्गे झार भएर एउटा पिपलको वृक्षको मुनि बसेछन्। अब एकादशीको दिन उनले शिकार गर्न पनि जान सकेनन्, हत्या हिंसा कसैको गर्न सकेनन् हैन। यही सफला एकादशीकै समयमा है, यही समयमा उनले केही गर्न सकेनन्, दिनभरि केही खान पनि सकेनन्, पानी पनि खान सकेनन् हैन। अब लास्टमा केही उपाय नलागेपछि रहेछ संसार निशा समान, जिउँदो रहन्जेल आएन ज्ञान, नभक्ति भो ज्ञान नभो विवेक, आखिर श्रीकृष्ण रहेछन् एका हैन। लक्ष्मीप्रसाद देवकोटाले पनि लेख्नु भएको कुरा मैले हजुरहरूलाई बताएँ हैन। लास्टमा हाम्रो काहीँ केही उपाय नभएपछि भगवान श्री हरिलाई सम्झिने हो। सुरुमा सम्झिँदा हामीलाई दुःख पर्दैन थियो, तर हामीलाई कहीँबाट केही उपाय नहुन्जेलसम्म हाम्रो शरीर चाहिँ बलियो हुन्जेल, सबै कुरा पुगुन्जेल, धन सम्पत्ति हुन्जेल त किन भगवान्लाई सम्झिनु पर्यो, किन भगवान्लाई पुज्नु पर्यो होइन त? हामीलाई जब दुःख पर्छ, आपत पर्छ, अनि हे भगवान भन, गयो हात जोडो, एउटा लड्डु लिएर गयो दुई थुङ्गा फुल लिएर गयो, ल मेरो इच्छा पुरा गरिदिनुहोस् है हजुरले भनौँ। हामीले पुगुन्जेल त भगवान्लाई सम्झिँदै सम्झिनौँ होइन, तर अन्त्य क्षणमा पनि हामीले सम्झिने चाहिँ भगवान्लाई नै हो। तसर्थ बेलैदेखि भगवान्को भजन कीर्तन गरौँ, भगवान्लाई सम्झौँ भन्ने कुरा पनि मैले हजुरलाई बताएँ। र विशेष गरी मैले यहाँ बताउँदै थिएँ लुम्पकको होइन, उसले चाहिँ अब उपाय नभएपछि भगवान् श्रीमन नारायणलाई हरि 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 भन्दै भगवान्लाई भगवानको नाम मात्रै उच्चारण गर्यो र साँझ भएपछि बिस्तारै सकि नसकी उठेर भगवान्लाई अब जाडोले कठाङ्ग्रिएको छ, दाँतहरू पनि कसरी किटेको थियो होइन, अलिअलि फुल भेला पारेर भगवानको पिपलको वृक्षको मुनिपट्टि भगवान्लाई सम्झेर पूजा गर्यो। र अब घरबाट निकालिदिएका फटा भएर होइन, काम नलाग्ने भएर र अब भोलिपल्ट एकादशीको दिनमा भगवान श्रीमन नारायणले एउटा घोडा पठाइदिनु भयो र आकाशवाणी भयो र तिमीले एकादशीको दिन जस्तो सुकै पाप गरेका भए पनि एकादशीको दिन भगवान्लाई सम्झेर तिमीले जानेर भए पनि नजानेर भए पनि व्रत बस्यौ, अब यो घोडामा चढेर तिम्रो पिताजीको राज्यमा जाऊ र तिमीलाई राजा बनाउने छन् तिम्रा पिताजीले भनेर यस्तो प्रकारबाट आकाशवाणी भयो। ऊ पनि प्रसन्न भयो, गदगद भयो। हेर्नुहोस् त समादरणीय भक्त सज्जन, आगोलाई हामीले जानेर छोए पनि पोल्छ, अन्जानमा झुक्किएर छोए पनि पोल्छ होइन, किनकि उसको धर्म हो होइन, उसको धर्म हो होइन, पोल्छ त पोल्छ, हामीले जानेर छोए पनि नजानेर छोए पनि। उसले अन्जानमा व्रत बसे पनि व्रत त बसो, एकादशीकै दिनमा नियमपूर्वक बसो, केही नखाई भगवानको नाम मन्त्र उच्चारण गरेर उसले चाहिँ त्यस्तो लोक चाहिँ प्राप्त गर्यो होइन। पिताजीले पनि माफी दिनुभयो, गएर राजा बन्यो भगवान होइन, महिष्मतीले पनि निकालिदिइसक्नु भएको होइन, राजाले पनि निकालिदिनु भएको, यो चाहिँ कामै नलाग्ने भयो भनेर गयो र आकाशवाणीले भनेपछि त्यही घोडामा चढेर गयो र घोडामा चढेर गइसकेपछि पिताजीले पनि स्वीकार भयो महिष्मती राजाले र राज्याभिषेक गरेर राजा बनाइदिनु भयो। र उसले त्यहाँदेखि त्यो लुम्पकले सधैँ भगवानको भजन कीर्तन गर्न थाल्यो, एकादशीको व्रत बस्न थाल्यो होइन। पछि उसले पनि आफ्नो पुत्रलाई राज्याभिषेक गरेर ऊ जङ्गलमा आएर भगवानको ध्यान गर्यो र मोक्ष गति प्राप्त गर्यो। कथा यस्तो छ सफला एकादशीको। यो कुरा पनि मैले हजुरहरूलाई बताएँ। समादरणीय भक्त सज्जन, हजुरहरू पनि सम्भव हुन्छ भने अवश्यमेव एकादशीको व्रत चाहिँ सधैँ बस्ने गर्नुहोला। अहिले अब यो अस्त भएको छ, शुक्र अस्त भएको बेला भरिसक्त थाल नगर्दा राम्रो होइन। अस्त खोलिसकेपछि हजुरले नबस्नेहरूले पनि फेरि बस्न सक्नुहुन्छ र ठाडो व्रत भने हजुरलाई बस्ने इच्छा हुँदा एकादशीको दिन अब थाहा नपाई गर्न खाएँ होला, अब म खान्न भने ठाडो व्रत हजुरले बस्दै गर्दाखेरि भगवान्ले पनि जान्नुहुन्छ, बुझ्नुहुन्छ सम्पूर्ण कुराहरू भन्ने कुराहरू मैले हजुरहरूलाई बताएँ। र विशेष गरी हजुरहरू सम्पूर्णलाई देश तथा विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू, हिन्दू धर्मावलम्बीहरूलाई होइन, सफला एकादशीको धेरै धेरै शुभकामना। हजुरलाई पनि जुन इच्छा छ, जुन आकाङ्क्षा हजुरले मनमा लिनुभएको छ, श्रीमन नारायण भगवानले हजुरका इच्छा र आकाङ्क्षाहरू सम्पूर्ण कुराहरू पुरा गरिदिनुहोस् भन्दै हजुर सम्पूर्णलाई सफला एकादशीको धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुर समक्ष बिदा माग्न चाहे र पर्सि बिहानै हजुर एकादशीको दिन हजुर समक्ष एकादशी व्रतकथा महात्म्य लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहे। भवतु सर्वमङ्गलम। ओम।